6-7 जना साथी राँको बाली साउन महिनामा हो, यस्तै धान बाली थियो। राँको निक्लिनलाई पानी आउँदाखेरि सिमसिम पानी परिराखेको थियो। अनि पछि आकाशी नै आयो, पानी पर्न लागेछ। साथीहरूले भने जाऊँ फर्कौँ, अब आउँदैन भनेर। अनि ठ्याक त्यहाँबाट फर्किन लागेको थियो, त्यो एकैचोटि एक्कासी नै आयो मैसो चाहिँ। अनि पछाडि आली मैले आद गरेन, एकैचोटि आलीमा परेर म पछाडितिर पल्टेँ, गैँडाले हानेर खुट्टामा भेटाएँ, अनि खुट्टै भाँच्यो। अनि पछि खुट्टा भाँच्यो, त्यहाँबाट साथीहरू लिएर बोकेर घर ल्याए। अनि भरतपुर गएको, त्यहाँ ए भाँचे मात्रै छ, यहीँ राम्रो हुन्छ भन्यो ठुलो डाक्टरले। अनि अरू अरू त त्यो शिखरहरू पछि प्लास्टर गरिदियो के अरे, फेरि त्यसरी दुखेको थियो त्यतिखेर। खोलिदिनुहोस् खोलिदिनुहोस् भनेको थिएँ, मानेको थिएन। ल डाक्टर साहब तपाईँहरू खोलिदिनुहोस् खोलिदिनुहोस् न, म त आफै खोल्छु म भन्दै अनि बल्ल बल्ल प्लास्टर काटिदियो। काटेर यसो हेर्दाखेरि ल तपाईँ खुट्टै काट्नुपर्छ भन्यो, तपाईँ खुट्टा बिग्रिसक्यो अरे, अब तपाईँ खुट्टा काट्नुपर्छ भन्न थाल्यो। डाक्टरको लापरवाही हो। अब जान त हामी अब राति भएको राति त जानु भएन, त्यतिखेर गाडी पनि चल्थेन त्यो बाटोमा, गाडा लान्थ्यो। ल तपाईँ यस्तो यस्तो भनेछ, यहाँ हुँदैन, काठमाडौँ जानुपर्छ। अनि मलाई सरासर साथीहरूले काठमाडौँ लग्यो, काठमाडौँ टिचन हस्पिटल लग्यो। त्यहाँ पनि ठुलो डाक्टरले देखायो। अनि यसो हेर्दाखेरि अनि खुट्टा पनि चलेन, नसा भित्रभित्र बिग्रिसक्यो सबै, त्यो भित्र हड्डीको मसी सबै बिग्रियो। अनि तपाईँ खुट्टा जसो गरी पनि काट्नुपर्छ, अब राम्रो हुँदैन, अलि 2 दिन अझै अगाडि आइदियो भए त राम्रो हुन्थ्यो, अब त्यस्तो बिग्रिसक्यो, अब तपाईँ अहिले भर्खर आउनुभएको छ, हुँदैन, अब काट्नै पर्छ भन्न थाल्यो। अनि मसँग आमा जानुभएको थियो। अब कहिले पनि बुढी मान्छे कहिले पनि काठमाडौँ नगएको। अब एउटा साथी पनि थियो, साथी चाहिँ मलाई त्यहाँ हस्पिटलमा राखेर आफू त्यो अफिसमा जानुभयो, मलाई ब्लड दिनु मान्छे खोज्न। अनि आयो सबैजना, अनि अपरेसन गर्यो, खुट्टा काट्नु पऱ्यो। अनि खुट्टा काटेर कति 6 महिना त्यहीँ काठमाडौँ बसेँ। टाइगर टपमा कुक काम गर्थेँ, त्यो गोराहरूको खाना पकाउने। मेघोलीबाट भित्र पस्नुपर्छ राष्ट्रिय निकुञ्जभित्र। स्टाफ भएको 45 सालमै हो स्टाफ भएको। त्यहाँबाट पहिला कुली काम गर्थेँ मैले, यहाँ कुली काम गऱ्यो, 2 वर्ष यहाँ कुली काम गरेँ। अनि किचनमा राखिदियो, 1 वर्ष सिक्दै ठिक लाग्यो गोराहरूको खाना पकाउनलाई। अनि त्यहाँबाट मलाई ल तिमी जानिसक्यो, अब टाइगर टप जानु पऱ्यो भनेर ठ्याक्कै टाइगर टप गयो। त्यही वर्षमा त्यहीँ स्टाफ भयो। जुन साल स्टाफ भएको त्यही सालमा मलाई घटना घटेको, खुट्टा भाँच्नु काट्नु पऱ्यो गैँडाले हानेर। त्यहीँ अफिसबाटै, टाइगर टपकै अफिसबाटै भन्यो, ल तिमी सरासरी घर नगइकन उता टाइगर टपै जानु, त्यहाँ हाकिमले म सबै भनिदिएछु त्यहाँबाट, फल्ना फल्नाले यस्तो नराम्रो भएछ, त्यसलाई जागिर छुटाउनु हुँदैन, जागिर दिनुपर्छ भनेर भनिदिएछु भने। अनि त्यहाँबाट आयो। आएर सरासर गाडी मैले उता जानलाई पाएन, एकैचोटि घर आएँ। कति दिन बस्छ कम्पनीले, कति दिन राख्छ त्यति दिनसम्म बस्नु अब जान्छ, त्यहीँ बस्यो। अहिले त 2 वर्ष भयो त्यहाँबाट रिटायर भएको। अहिले बन्द भएर उता टाइगर टप 7वटा क्याम्प चाहिँ बन्द भयो त्यहाँको जङ्गल राष्ट्रिय निकुञ्जको। 6 महिना 7 महिना भइसकेको थियो, सन्जी कोष काटिसकेको थियो। सन्जी कोष काट्दै अनि सन्जी कोष नकाटे भए हाम्रो घरकै जग्गा जमिन बेच्नु पर्थ्यो, तर सन्जी कोष काट्यो, तिनीहरू बाध्य भएर उपचार खर्च, खाना खर्च सबै मैले बेहोरेँ। त्यहाँ टाइगर टपबाट त्यो मनसुन बिदा आउँछ क्या, 45 दिनको छुट्टी बर्खा लाउनु, खेतपाती लाउनलाई। अनि त्यही बेला घर आएको थिएँ त्यतिखेर। अब के गर्ने, अब एउटा खुट्टा गुमाएपछि अब आफ्नै कर्म भनौँ, आफ्नै कर्मको दोष दिनु पऱ्यो। अब के गर्ने त, अब भइहाल्यो जे हुने। अब राम्रै छ भनौँ, अहिले यताउता हिँड्नलाई सकेको छैन, त्यति मात्रै हो। घरमा अलिअलि खतरा खुत्रो काम लखत गीतहरू गरिरहेको छौँ। अब कहिलेकाहीँ भैँसी चराउन जान्छु गोठालोतिर जो चौरमा, कहिलेकाहीँ घरमै यसो दाउरा साउरा बाट्ने, के के गर्ने, बारीसारी कुटोले अलिअलि खनखुन गर्ने, कोदालोले सानो त्यस्तै हो। अब टाढो जान, खेतमा जान सक्दैन के अरे, गाह्रो हुन्छ खेतमा गएपछि त। पहिला जस्तो त हुँदैन के अरे, अब पहिला त राम्रो हुँदाखेरि राम्रै हुन्थ्यो, अहिले एउटा खुट्टाले के गर्ने। होमस्टे खोलेपछि अब म क्याम्पबाट अनि त्यहाँबाट रिटायर भएँ, घरमा अहिले घरमै काम गर्छु। उपदान दिन्छन् अनि सन्जी कोष जमाइदिन्छ। अनि तपाईँको मलाई त अब त्यहाँबाट कागज आएको थियो कि रिटायरको, मलाई क्षतिपूर्ति 90,000 दियो। पहिला म झिकिसकेको थिएँ सन्जी कोष झिकेर 6 कट्ठा जति जग्गा किनेको थिएँ। होमस्टेमा अब तपाईँको भनौँ न लगभग 3 लाख भेट पुग्न पुग्न भयो। मलाई काठसाठ किन्न परेन, फलाम किन्न पर्यो, पाइपहरू के के महँगो पर्दो रहेछ। अहिले त ठिकै भयो त्यो आम्दानी अनि त्यसको यताउता किनेको पैसा पनि ती होमस्टेबाटै तिरिदियो जम्मै। अब होमस्टेको आम्दानी तपाईँको अब दुईवटा कोठाको 1200 लिन्छ तपाईँको। अब सादा खाना खायो भने 130 रुपियाँ लिन्छ, अनि मासु खाना खायो भने 250 रुपियाँ लिन्छ। तपाईँ अब तिनीहरू आफ्नो अर्डरले पाहुनालाई अर्डर गर्छ, ल हामीले हाँस सिँगे हाँस चाहियो भन्यो भने एउटा हाँसको 2200 लिन्छ। जाँड रक्सी त अब त्यो त अर्कै कुरा। अनि तपाईँ ब्रेकफास्ट 100 रुपियाँ लिन्छ। पाहुना चल्दै हो नि हुन्छ अलिअलि, जे होस् खर्च सर्च काटाएर नाफा मात्रै 10-15 हजार जति निक्लिन्छ। अब मेरो त खुट्टा यस्तो भयो, अब के गर्दिनँ त, आफ्नो त्योमा गर्नु पऱ्यो व्यवहारमा। अब विश्वास, अब भगवान्जीले त्यस्तै लेखिदिनु भयो, त्यस्तै भोग्नु पऱ्यो, के गर्ने त। अब पहिला राम्रो जस्तो भए भए त कति काम गर्थ्यो, अहिले राम्रो भए भए यताउता घुम्थ्यौँ, यता यस्तो यस्तो काम गर्थ्यौँ, जागिर सागिर छुट थिएन, कता कतै काम पाउँथ्यो भनेर मनमा लाग्छ नि त। अब यस्तो खुट्टा भएपछि अब कहाँ जाने त, जागिर पाउँदैन, अब घरमै बस्ने, काम गर्ने, खाने, यति नै छ। पढ्न त एउटा पनि पढेन होइन, अर्कै घरमा बुवा आमा काम गरेको थियो, अनि अर्कै घरमा काम गर्नु पर्थ्यो। अलिअलि जस राति राति, त्यतिखेर राति स्कुल पढाउँथ्यो के अरे, राति राति पढेँ अलिअलि, नामसाम लेख्न त्यस्तै गर्थेँ। न त राम्रो भए भए त कतिले स्टोर चलाउनु भनेको थियो टाइगर टपमै, तपाईँ स्टोर चलाउनुहोस्, तपाईँ सक्नुहुन्छ भनेर कतिले भने, तर अब कहाँ मैले स्टोर चलाउनु, पढाइ लेखाइ छैन भनेर अनि त्यो पनि गरेन। सबै त्यो पाहुनाले खाने सामानहरू सबै ल्याउनु पऱ्यो, आफै आफै गएरै ल्याउनुपर्छ त्यो त। सुपरभाइजरले पनि भनेको थियो, तपाईँले त गाडी चलाउन मिल्छ, गाडी सिक्नुहोस् भने। अब गाडी चलाउनु त मिल्छ, तर तपाईँको अब स्कुलेटर दाब्ने कि तपाईँ ब्रेक दाब्ने, त्यही समस्या भयो। त्यहाँबाट त्यो पनि भएन। अब त्यो गाडीमा त एक्सिलेटर एउटा खुट्टामा जान्छ, एउटा चाहिँ ब्रेकमा। एक्सिलेटर नदबाइकन दगुर्दैन, त्यो अगाडि केही भेटायो भने ब्रेक छिटो छिटो लाउनु पऱ्यो,